लोकतान्त्रिक गणतन्त्र ल्याउनका निमित्त धेरै ठुलो कुर्बानी गर्नुभएको छ, धेरै ठुलो कष्ट गर्नुभएको छ, धेरै ठुलो दुःख गर्नुभएको छ। मलाई नै हेर्नुभयो भने 2007 सालमा म 14 वर्षको थिएँ। 14 वर्षदेखि नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ अरे भनेर जानी नजानी कराउँदै हिँडेँ। त्यसबेला म कराउँदै मात्रै हिँडेँ। अहिले म 85 वर्षको भएँ। लगभग 70-71 वर्षसम्म यो देशमा प्रजातन्त्रका निमित्त, लोकतन्त्रका निमित्त, जनताको हक र अधिकार सुनिश्चित गर्न, नेपाली जनताको मुहार हँसिलो पार्न सोचेर आन्दोलन गर्दा गर्दै आज आएर त्यही अवस्थामा फेरि फिर्किएको अवस्था छ। मेरो सम्झने शक्तिले मलाई धोका दिएको छैन भने मलाई लाग्छ 2033 साल मङ्सिरको पहिलो साता थियो, 5 गते या 6 गते, मैले ठिक गते बिर्सेँ। यहाँ झापाबाट हामी केही साथीहरूलाई, पूर्वकै जम्मै थियौँ, तर झापाबाट पनि हामी केही साथीहरूलाई पूर्णियामा बीपी कोइराला आउँदै हुनुहुन्छ, लु भेट्न आउनु भन्ने त्यस बेला बडो गोप्य खबर आउँथ्यो, गोप्य खबर आयो। त्यो गोप्य खबर अनुसार यहाँबाट म गएँ, दिल्ली सिटौलाजी जानुभयो, भरत बाबु जानुभयो, पुरीजी,
जितबहादुर।
जितबहादुर पुरीजी जानुभयो, म गएँ। र हाम्रो तेज प्रसादजीहरू हामी गयौँ पूर्णियामा। त्यहाँ जगदीश राइस मिल भनेर छ, हामीलाई त्यहाँ आउनु भनेको थियो। त्यही जगदीश राइस मिलको पटाङ्गुलीमा हामी पुग्यौँ। बीपी कोइराला अघिल्लै त्यहाँ आउनु भएको रहेछ। त्यहाँ हामीलाई भेटेर उहाँले त्यस बेलाको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाको सम्बन्धमा व्याख्या गर्नुभयो, जुन कुरो अघि सभापतिले आफ्नो प्रतिवेदनमा व्याख्या गर्नुभएको छ। त्यो त्यस बेलाको नेपालको भविष्य, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र नेपालको राष्ट्रिय अखण्डताको सम्बन्धमा अन्तर्राष्ट्रिय दृष्टिकोण, विश्व दृष्टिकोण, भारतको दृष्टिकोण, चीनको दृष्टिकोण, अमेरिकाको दृष्टिकोण र रसियाको दृष्टिकोण के छ र हाम्रो राष्ट्रियता आज कसरी खतरामा परेको छ भनेर व्याख्या गरेर त्यो राष्ट्रियतालाई जोगाउनका निमित्त, नेपालको सार्वभौमिकतालाई जोगाउनका निमित्त म नेपाल जाँदैछु, तपाईँहरू के भन्नुहुन्छ भनेर उहाँले हामीलाई प्रश्न गर्नुभयो। हामी त बडा के जवाब दिउँ, यहाँभित्र हामी केही नगर्नेलाई त शान्तिसँग बस्न हामी पाइराखेका थिएनौँ। अलिकति केही अगाडि हाम्रा दोस्रो स्तरका होनहार नेताहरूलाई विभिन्न षड्यन्त्र गरेर मारिराखेका थियो। सरोज कोइरालाको हत्या भएको थियो, देवान सिंह राईको हत्या भएको थियो, तुलसीलाल अमात्यको हत्या भएको थियो, देवान सिंह राईको हत्या भएको थियो। त्यो सरकारले हत्या गरिराखेका छ भने बीपी कोइराला, जसलाई तत्कालीन सरकारले आफ्ना यस्ता सङ्गीन मुद्दाहरू लगाएको थियो कि ती प्रत्येक मुद्दाको फैसला चाहिँ मृत्युदण्ड हुन्थ्यो। त मृत्युदण्ड 8-8वटा मुद्दामा मृत्युदण्ड तोकेको मान्छे, जसलाई कुनै सजाय नै तोकेका छैन, खालि बाहिर भएको हुँदा अराष्ट्रिय मात्रै भनेको छ, त्यस्ता मान्छेलाई त छानी छानी पञ्चायत सरकारले मारिराखेको छ भने बीपी कोइराला आउँदा उहाँलाई पनि मार्छ भन्ने हाम्रो विचार हामीलाई त्यस बेला त्यस्तै लाग्यो। हामीले भन्यो होइन सानबाबु, नेपालमा अहिले आउने अवस्था छैन भनेर हामी त्यस्तै लाग्यो। अनि उहाँले के भन्नुभयो भने, हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा व्यक्ति गौण हुन्छ। राष्ट्रिय राजनीतिमा मलाई फाँसी दिँदा राष्ट्रियता जोगिन्छ भने मैले फाँसीमा चढ्नुपर्छ, तर मलाई के विश्वास छ भने राजासँग मैले एकैपल्ट भेट्न पाएँ भने मलाई मृत्युदण्ड दिँदैन, यति मैले राजालाई भेट्न पाउनुपर्छ। उहाँको सोच। राजालाई भेटेँ भने के छ भने अहिलेको स्थितिले देश नै रहेन भने राजा जिङ्गा रहेछ, देश रहँदा राजा रहने हो। तसर्थ राजालाई पनि आफू राजा हुन देश चाहिन्छ। देश हुनु भनेको हाम्रो राष्ट्रियता जोगिनु हो, हाम्रो सार्वभौमिकताको रक्षा। तसर्थ म सार्वभौमिकताको रक्षा गर्न र राजालाई पनि बचाउन जाँदैछु भने मलाई फाँसी हुँदैन भन्नुभयो उहाँले। अब बीपी कोइरालाका सामुन्ने हामी त्योभन्दा बढ्ता केही सोच्ने मान्छे पनि थिएनौँ। उहाँ आउनुभयो र आज 44 वर्ष पछाडि हाम्रो देशको अवस्था जुन प्रकारले त्यस बेला उहाँले व्याख्या गर्नुभएको थियो, आज 44 वर्षपछि पनि हुबहु त्यही अवस्थामा देश पुर्याइयो। तपाईँहरू सबै समाचार हेर्नुहुन्छ, पत्रिका पढ्नुहुन्छ, बुझ्नुहुन्छ। आज तपाईँको नेपालको कुनै पनि नियमले, कुनै पनि अन्तर्राष्ट्रिय तपाईँको उसले यो अन्तर्राष्ट्रिय जुन नीति हुन्छ त्यो नीतिले त्यो अधिकार दिएको छैन कि एउटा देशको उच्चस्तरीय नेताहरू अथवा एउटा देशको त्यो उसको खुफिया विभागको प्रमुख बिना बोलावट बिना आधार अर्को देशमा आउन सक्छ। चीनले नेपालको अस्तित्वलाई सम्पूर्ण रूपमा इन्कार गर्छ। राजदूत बिना हिचकिचाहट अप्ठ्यारो नमानी नेता नेताका घरमा गएर यो गर यो गर यो गर यसो गर भनेर निर्देशन दिन्छ। चीनबाट प्रतिनिधि मण्डल आउँछ, 4-4 दिन बस्ने गरी सरकारले बोलाएको भन्ने हामीलाई जानकारी छैन। सरकारले नबोलाइकन त्यसरी आउन पाइन्छ? पाइँदैन। तर आएको छ। आएर तपाईँको यहाँ बसेर यहाँको आन्तरिक राजनीतिमा हस्तक्षेप गरिराखेको छ। तिमीहरू यसरी गर यसरी गर। भारतबाट त्यस्तै प्रकारले त्यो रको चिफ आउँछ। त्यस्तै प्रकारले एउटा पार्टीको अन्तर्राष्ट्रिय विभाग हेर्ने मुख्य मान्छे आउँछ अनि भित्रभित्र के गर्छन् कसो गर्छन् कसैलाई जनतालाई थाहा छैन, जनतालाई जानकारी छैन। भन्नुको अर्थ नेपालको सार्वभौमिकतामाथि दिव्य दृष्टि सबैले लगाए अनि त्यो दिव्य दृष्टि लगाउने परिस्थिति निर्माण गरिदिनु भयो। हामीले नि अस्ति जितेर पठाएको हाम्रै मतले प्रधानमन्त्री भएका केपी शर्मा ओली, खड्गप्रसाद ओलीले संविधानलाई च्यातेर डस्टबिनमा फालेका छन्। संविधानको कुनै दफालाई उनले पालना गरेका छैनन्। अहिले तपाईँको प्रतिनिधि सभा विघटन संविधानको कुनै दफाले त्यो अधिकार दिएको छैन, विघटन गरे। राष्ट्रपति जसलाई हामीले एउटा राजापछि सबैभन्दा गौरवमय पद त्यो हुन्छ भनेर सोचेर त्यो परिकल्पना गरेर गणतन्त्रमा हामी हाम फालेका हौँ। राजा फाल्न हामी त्यस त हाम फाल्यौँ नि। त्यो राज संस्था जहाँ छ त्यहाँ जनताको छोरो त्योभन्दा पनि गौरवमय अवस्था सिर्जना गरेर बस्छ भनेर हामीले गणतन्त्र ल्यायौँ। तर आजको राष्ट्रपतिले संविधानको रक्षा गर्नुपर्ने उसको जिम्मेवारी, तर त्यो संविधानमाथि उनले पनि लात्तले हानी कुठाराघात गरे। संविधानमा स्पष्ट लेखेको छ। अहिले पनि मैले यहाँ संविधानमा हेर्नुभयो, मैले हेरेँ, प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। त राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि केपी शर्मा सुवेदीजी कहाँबाट अहिले पनि प्रधानमन्त्री बन्न पाए?
केपी शर्मा ओली चाहिँ कहाँबाट अहिले पनि प्रधानमन्त्री बन्न पाए? कुन आधारमा? आधारै छैन। उनले राजीनामा दिनु पर्यो। राजीनामा दिएर काम चलाऊ भनेर यदि चुनाव गर्ने अवस्था भए काम चलाऊ सरकार बन्नु पर्थ्यो, तर यो चुनाव गर्ने अवस्था छैन। अब धेरै साथीहरूले भनिहाल्नु, यो चुनाव गर्नका निमित्त चुनावको मिति तोकेको होइन, चुनाव गर्ने कुनै सम्भावनै छैन। किन सम्भावना छैन? यसका धेरै कारणहरू छन्। पहिलो कुरो, केपी शर्मा ओली हार्ने गरी चुनाव गराउँदैन, किनभने दुई तिहाई झन्डै दुई तिहाई बहुमत भएको आफ्नो संसद हुँदाहुँदै त्यसलाई विघटन गरेर भोलि फेरि म जितेर आउँछु भन्ने उसले कल्पना गरेको छ र त्यो चुनाव गराउँछ।